हेलो गाइस, नमस्ते। हजुरहरूलाई फेरि स्वागत छ है मेरो च्यानलमा। र आज पनि फेरि म एउटा अर्को रेसिपी लिएर आएकी छु। हजुरहरूले थाहा पाइसक्नुभयो होला है मेरो थम्बनेल हेरेर। र आज चाहिँ म बनाउँदैछु स्विट डिस है, गुलाब जामुन। हामी चाहिँ रसदाना भन्छौँ है। र यो चाहिँ एकदमै बनाउन इजी छ है। यसको रेसिपी चाहिँ एकदमै सजिलो छ। हामी चाहिँ एउटा रसदाना खानुको लागि हामी बजार जानुपर्छ है। एउटा हामीले टेस्ट गर्नुको लागि पनि 20 रुपियाँ तिर्नुपर्छ है। र त्यसको लागि चाहिँ मैले आज है घरमै बनाउने, अब कसरी बनाउने है, म यो तपाईँहरूलाई मेरो रेसिपी सेयर गर्दैछु। एकदमै इजी छ है। तपाईँहरूले केही फङ्सन पऱ्यो भने पनि घरमै बनाएर बनाउनु सक्नुहुन्छ है। र यदि तपाईँहरूलाई पनि यसरी नै रसदाना बनाउनु मन छ भने प्लिज मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला है। र प्लिज मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला। र साथै फेसबुकमा पनि फलो गरिदिनु नबिर्सिनुहोस् होला है। ल अब बनाउनतर्फ लागौँ। र यहाँ सुरुमा म यहाँनिर चास्नी रेडी गर्दैछु। त्यसको लागि यहाँनिर ठुलो कपको 1 कप मैले चिनी लिएको छु र त्यही कपको 2 कप म पानी एड गर्दैछु। र त्यसको बादमा यहाँनिर मैले एड गर्दैछु अलैँची। यदि तपाईँहरूकोमा पाउडर छ भने तपाईँहरूले त्यो पनि युज गर्नु सक्नुहुन्छ है। र यसलाई मजाले घोल्नुपर्छ है, मजाले पकाउनुपर्छ यसलाई लो फ्लेममा, जबसम्म यो च्यापच्याप हुँदैन है। यो पाकिन्जेल म यहाँनिर गुलाब जामुनको यहाँनिर डो रेडी गर्दैछु। र त्यसको लागि यहाँनिर मैले लिएको छु एभ्रिडे पाउडर है।
सक्छु मैले है। मलाई चाहिँ अलिक बेसी नै बनाउनु छ, मैले घरिघरि बनाउनु पऱ्यो हो।
यो चाहिँ मिल्क पाउडर हो। यो चाहिँ मैले यहाँनिर 7-8 चम्ची मैले यहाँनिर लिएको छु।
6,
र मैले यो ढालिसकेँ है।
7, छु है।
अब चाहिँ यसमा म एड गर्छु मैदा है। मैदा त जरुरी छ। र मैदा चाहिँ मैले यहाँनिर लिएको छु 5-6 चम्ची। र त्यसको बादमा यहाँनिर म एड गर्दैछु बेकिङ सोडा है, र 1 चम्ची घिउ। र अब चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्छ। यसमा चाहिँ मैले डो बनाउनुको लागि चाहिँ दुध लिएको छु है। यो चाहिँ अलिक गिलो गिलो नै हुन्छ है। यो मेरो अलिक बेसी गिलो भयो, त्यही भएर मैले यहाँनिर मैदा मैले 1 चम्ची एड गरेँ है। र मेरो यो भइसक्यो। अब चाहिँ यसलाई म फ्राई गर्छु। त्यसको लागि चाहिँ यहाँनिर मैले रिफाइन तेल लिएको छु। आधा आधा गर्दै फ्राई गर्छु है। यो डल्लो बनाउनुको लागि चाहिँ यहाँनिर पहिला म चाहिँ हातमा तेल र यो थालमा पनि मैले तेल दलेको छु, किनभने टालिँदैन नि त। डल्लो बनाएर म यहाँ थालमा राख्छु, त्यही भएर। यो फर्स्ट मेरो डल्लो देख्न सक्नुहुन्छ है। यो चाहिँ अलिक गिलो छ, यो जता पल्टायो त्यतै त्यही सेपमा जान्छ, तर यो फ्राई गरेपछि यो आफ्नो सेपमा आइहाल्छ है, राउन्ड सेपमा। र यसरी नै मैले अर्को पनि बनाएँ है। मैले चाहिँ डल्लो र लाम्चो बनाएको छु। देख्न सक्नुहुन्छ मेरो यो रेडी भइसक्यो। अब चाहिँ यसलाई म फ्राई गर्छु है। र यो मैले सबै हालिसकेको छु। यो चाहिँ मेरो तेल अलिक बेसी नै खारिएको थियो, त्यो भएर मेरो हाल्ने साथ मेरो यहाँ ब्राउन भएको छ है। तर पनि यसलाई चाहिँ म मजाले पकाउँछु, किनभने भित्रसम्म पाक्नुपर्छ, मैदा छ त्यही भएर। र मेरो यो भइसक्यो अलमोस्ट है। र अब चाहिँ म यसलाई अघिको जुन चास्नी छ त्यसमा म हाल्छु है। देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ हालेपछि चाहिँ यसलाई चाहिँ एकदम 2 घन्टा 3 घन्टासम्म यसलाई डुबाएर राख्नुपर्छ, किनभने यसरी डुबाएर राख्यो भने चाहिँ मजाले यसले चास्नीको रस यसले सोस्छ है। र त्यसरी नै मैले यहाँनिर अर्को पनि जुन थियो मैले यहाँनिर फ्राई गर्दैछु। यो चाहिँ मैले अलिकति तेल चाहिँ अलिक सेलाएरै हालेको, त्यही भएर यो चाहिँ ब्राउन भइहालेन है। यसरी नै यसलाई चाहिँ बिस्तारै लो फ्लेममा पकाउनुपर्छ। देख्न सक्नुहुन्छ है, मेरो चाहिँ अहिले ब्राउन भइसकेको छ।
यसले नै यसलाई चलाउँदै मजाले पकाउनुपर्छ। र मेरो यो पाकिसकेको छ है। यसलाई चाहिँ म यहाँनिर चास्नीमा एड गर्दैछु। अब चाहिँ यसलाई म लो फ्लेममा 1 मिनट जस्तो यसलाई पकाउँछु है। त्यसको बादमा चाहिँ यसलाई रेस्टमा म राख्छु है 2-3 घन्टा। र मेरो यहाँनिर 2-3 घन्टा पनि पुरा भइसक्यो, देख्न सक्नुहुन्छ है। मेरो चाहिँ यो जुन गुलाब जामुन छ यस्तो जुसी भएको छ, यति दामी भएको छ है। हजुरहरूले पनि पक्कै पनि यसलाई ट्राई गर्नुहोस् होला है। एकदमै मिठो भएको छ, बजारमा जस्तो पाउँछ त्यस्तै भएको छ है। र एउटा म तपाईँहरूलाई डेमो देखाइदिन्छु। यसलाई म काटेर, एकदमै मिठो भएको थियो है। र मेरो चाहिँ अहिले फिलहाल यहाँ लाइट गइरहेको थियो, त्यो भएर चाहिँ मेरो त्यस्तो राम्रो देखेको छैन, तर यो एकदमै दामी भएको छ है। र यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। So thank you for watching, bye bye.